सहकारी क्षेत्रमा आबद्ध सम्बद्ध सबै क्षेत्रबाट मलाई सहयोग प्राप्त हुन्छ र नेपाल सरकार र मन्त्रालय माननीय मन्त्रीज्यूबाट मलाई सुझावहरू, निर्देशनहरू आवश्यक प्राप्त हुन्छ र हामी सहकारी क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्दै अगाडि जान्छौँ भन्ने मलाई विश्वास छ। त्यो सहयोगको अपेक्षा गर्छु। अब मैले माननीय मन्त्रीज्यूबाट अघि धेरै विषयहरू सहकारीका अहिले हामी कसरी आयौँ, कहाँ छौँ, कस्तो चाहिँ सरकारको नीति छ भन्ने कुरा आइसकेको म त्यो पाटोमा जाँदिनँ। म मोर टेक्निकल पाटोमा जान्छु। टेक्निकल पाटोमा भनेको यस अर्थमा हो, हामी 20 वर्ष अगाडिबाट एसटिआई भन्यौँ, सेकेन्ड टायर इन्स्टिट्युट चाहियो, सेकेन्ड टायर इन्स्टिट्युट चाहियो सहकारीलाई भन्यो। त्यो सेकेन्ड टायर इन्स्टिट्युटको स्वरूप यही हो। आज हामी त्यो स्टेजमा छौँ र यहाँहरूलाई हामी विश्वस्त गराउन चाहन्छौँ, आश्वस्त गराउन चाहन्छौँ। हामीले सेकेन्ड टायर इन्स्टिट्युटको परिकल्पना गर्दा नेपाल राष्ट्र ब्याङ्कले सञ्चालन गर्नुपर्छ भन्ने थियो। यो पनि राष्ट्र ब्याङ्कले सञ्चालन गर्यो भन्दा फरक चाहिँ छैन। नेपालको ब्याङ्किङ तथा वित्तीय क्षेत्रको अनुगमन सुपरीक्षणको अग्रज संस्था भनेको नेपाल राष्ट्र ब्याङ्क हो र नेपाल राष्ट्र ब्याङ्ककै अनुभव र चाहिँ कार्यशैलीलाई पन्छाउने गरी हामीले नेपाल राष्ट्र ब्याङ्कबाट पनि यो समितिमा, यो प्राधिकरणमा प्रतिनिधित्व गराएका छौँ। हामीले ती सबै कुरालाई ख्याल गरेका छौँ। सबै कुरालाई ख्याल गरेर हामी सहकार्यमा नेपाल राष्ट्र ब्याङ्कको त्यो अनुभवलाई पनि हामीले चाहिँ ल्याउने गरेर नेपाल राष्ट्र ब्याङ्कको वरिष्ठ अधिकृत कार्यकारी निर्देशकज्यू नै यो प्राधिकरणमा प्रतिनिधित्व गर्नुहुन्छ। त्यस हुनाले हामीले यहाँ भयो उहाँ भयो भन्ने होइन, हामीले राखेको उद्देश्य परिपूर्ति गर्न हामीले गरेका प्रबन्धहरू उचित छन् कि छैनन् भन्ने विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। त्यस अर्थमा पनि यो पूर्ण छ। अब हामीले काम कति गर्न सक्छौँ भविष्यको कुरा हो। हामीले अहिलेसम्म गरेका कुरा मलाई लाग्छ शङ्का गर्नुपर्ने ठाउँ छैन। हामी असल नियतले अगाडि बढेका छौँ। दोस्रो पाटोमा म जान्छु। अहिले अर्थतन्त्रमा खास गरी सहकारी क्षेत्रमा देखिएका समस्याहरूबाट हामी धेरै विचलनतर्फ छौँ। त्यो होइन, संसारभरि आर्थिक क्षेत्रमा समय समयमा यस्ता चाहिँ विचलनहरू, अप्ठ्यारोहरू आउँछन्। अप्ठ्यारो आउँदैमा हामी डराउने आत्तिने होइन, समाधान गरेर जाने हो। त्यस कारणले मलाई लाग्छ आज मुलुकले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा सहकारी क्षेत्रलाई नेपालमा मात्रै नभएर विश्व अर्थतन्त्रमै कोअपरेटिभ्स अनिवार्य चाहिँ अर्थतन्त्रको अङ्ग हो। त्यस कारण हामीले त संविधानमा पनि लेखेका छौँ। त्यस कारणले मैले बुझेको के हो भने सहकारी अर्थतन्त्रको विकल्प छैन, सहकारी अर्थतन्त्रको विकल्पै छैन। देशलाई समृद्ध बनाउने र वित्तीय क्षेत्रमा आम जनताको पहुँच पुर्याउने माध्यम भनेको सहकारी हो। त्यसमा सहकारीको विकल्प छैन। विकल्प भनेको के हो भने यसमा देखिएका समस्याको समाधान गर्ने मात्र हो। हामीसँग भएको विकल्प भनेको यो क्षेत्रमा देखिएका समस्याको समाधान गर्ने मात्रै हामीसँग विकल्प छ, न कि यो क्षेत्र चाहिँदैन, त्यो होइन। तर पनि विभिन्न कोणबाट उठेका कुराहरू मैले पनि बुझिरहेको छु, सुनिरहेको छु, हेरिरहेको छु। तपाईँहरूलाई म एउटा सानो मेरो आफ्नो अनुभव सुनाउँछु। तपाईँहरूलाई पनि कतिलाई थाहा होला, 10-15 वर्ष अगाडि तपाईँले ब्याङ्कमा चाहिँ एउटा एमाउन्ट, निश्चित एमाउन्टभन्दा बढी चाहिँ पैसा निकाल्नु पऱ्यो भने एक हप्ता पहिला सूचना दिनु पर्थ्यो, याद छ तपाईँहरूलाई। त्यसो हुनाले त्यो किन गरेको त, आज त दिनु पर्दैन त। त्यो हुनाले हामीले अहिले गरेका प्रबन्धहरूमा त्यति नआत्त्यौँ। समयअनुकूल परिमार्जन हुँदै जान्छ। 10 लाखलाई 10 करोड बनाउला, समयअनुसार परिमार्जन हुन्छ। तपाईँको 1 करोडको लोनलाई 10 करोड बनाउला। तर हामी सुरु एउटा प्रबन्ध गर्दैछौँ, असल प्रबन्ध गर्दैछौँ। त्यो असल प्रबन्धको उद्देश्य भनेको केही पनि होइन, मुलुकभरि छरिरहेको पुँजी, जनताको पुँजीलाई एकीकृत गरेर मुलुकको विकासमा परिचालन गर्ने र त्यो परिचालित पुँजीको प्रत्याभूति दिने जनतालाई, जसले डिपोजिट गर्नुहुन्छ मेरो पैसा सुरक्षित छ भन्ने प्रत्याभूति दिने र त्यो पुँजीको चाहिँ उचित परिचालन गरेर राष्ट्रको उन्नति, विकास, उत्पादन र रोजगारी अभिवृद्धि गर्ने, यही मात्रै उद्देश्य हो। त्यसबाट मात्रै समृद्ध नेपाल र सुखी नेपाली बन्न सक्छ। आर्थिक उपार्जन नभइकन, रोजगारी सिर्जना नभइकन हामी उन्नतिका र समृद्धिका कुरा गऱ्यौँ भने गफ मात्र हुन्छन्। त्यसो हुनाले पनि हामीले आर्थिक क्षेत्रमा हाम्रो लगानी गर्नै पर्छ, हामीले रोजगारी सिर्जना गर्नै पर्छ। त्यस अर्थमा पनि अहिले हेर्नुहोस्, सहकारीहरू हामी 33-34 हजार अहिले छौँ। ती सहकारीले प्रत्यक्ष अप्रत्यक्ष पुर्याएको रोजगारी र त्यो वित्तीय सेवा तपाईँले अनुमान गर्नुहोस्, विश्लेषण गर्नुहोस्। त्यसमा यसको महत्त्वपूर्ण स्थान छ, अंश छ अर्थतन्त्रमा। त्यस कारणले पनि सहकारी अर्थतन्त्र आजको आवश्यकता हो। यसमा देखिएका समस्या समाधान गरेर जानुपर्छ।
अघि पत्रकार मित्रहरूले अलिकति दुईटा प्रश्न राख्नु भएको थियो, अत्यन्त जिज्ञासापूर्ण तरिकाले राख्नु भएको छ। त्यसमा हामी के भन्छौँ भने this is good starting, यो असल सुरुवात हो। तपाईँ हाम्रो सबैको साथ भयो भने असल सुरुवात हो। त्यस हुनाले हामी यसलाई यसरी हेरेका छौँ। म भन्दिनँ हिजो रोकिएका काम आज हामीले मात्रै गऱ्यौँ। कहिलेकाहीँ शासकीय प्रणालीमा गर्छु भन्दा भन्दै पनि समय लाग्छ। त्यो कारणले केही संस्थाहरू हामीले सहकारी ऐन 2074 परिकल्पना गरेका संस्थाहरू स्थापना र कार्यान्वयन गर्न केही हामीले चाहे जति समयमा नभएर केही ढिलो भएको हुनसक्छ, तर हामीले अहिले असल सुरुवात गरेका छौँ। यसमा सबैले विश्वास गर्नुहुन म आग्रह गर्छु। हामी तपाईँहरूको विश्वासअनुसार काम गर्छौँ। यी सबै संस्थाहरूलाई क्रियाशील बनाउँछौँ। अझ थप संस्था चाहियो भने हामी लिएर आउँछौँ। र सरकारले अहिले केही ऐनहरू संशोधन गर्ने भनेर निर्णय गरिसकेको छ क्याबिनेटले। त्यो मध्येमा हाम्रो मन्त्रालयका तीनटा ऐनहरू मूलत भूमि सम्बन्धी ऐन, नापी सम्बन्धी ऐन र सहकारी सम्बन्धी ऐनहरू हामीले परिमार्जन गर्ने सन्दर्भमा अगाडि बढाएका छौँ। अब हामी नयाँ ऐन संशोधन गर्दा तपाईँ स्टेक होल्डरसँग व्यापक छलफल गरेर तपाईँहरूकै सल्लाह र सुझावमा नयाँ ऐन ल्याउन चाहन्छौँ। तर यहाँहरूले आशंका के गरिदिनु भएन भने सरकारले ल्याएको अध्यादेशमा हामीसँग जति मात्रामा छलफल हुनु पर्यो छलफल भएन, हामीसँग कन्सल्टेसन भएन भन्ने कुरा तपाईँहरूले भनिदिनु चाहिँ हुँदैन भन्ने मलाई किन लाग्छ भने संसारभरि अध्यादेश अर्जेन्सीमा आउँछ, छोटो समयको आवश्यकतामा आउँछ, मुलुकका अगाडि आइपरेका तत्कालका समस्याहरूलाई समाधान गर्न अध्यादेश ल्याइन्छ। त्यसो हुनाले हामी ऐन विधेयक ल्याउने बेला यहाँहरूसँग सहकार्य गर्छौँ, पटक पटक चाहिँ छलफल गरौँला, अन्तर्क्रिया गरौँला, गोष्ठी सेमिनारहरू गरौँला र हामी एकीकृत भएर मुलुकको अगाडि देखिएका समस्यालाई समाधान गर्ने गरी अगाडि जाउँला। त्यो प्रतिबद्धता पनि हामी मन्त्रालयको तर्फबाट हामी गर्छौँ। र मैले प्राधिकरणको हैसियतले आज यहाँ बोलिरहँदा म अत्यन्त जिम्मेवारपूर्ण तरिकाले के भन्न यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने हामी हिजो सहकारी क्षेत्रमा जे समस्याहरू सिर्जित भए जे कारणबाट ती हुन नदिने गरेर हामी प्रबन्ध गर्छौँ। तपाईँ सम्पूर्ण सहभागी साथीहरू र खास गरेर पत्रकार मित्रहरू हाम्रो छोटो समयलाई सूचनालाई पनि महत्त्व दिएर यहाँ आउनुभयो र हाम्रा विचारहरू रेकर्ड गर्नुभएको छ। जनताको लागि जानकारीको लागि यहाँहरूले आफ्नो किसिमले एउटा विश्लेषणात्मक रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। यो हाम्रो सामूहिक काम हो भन्ने मलाई लाग्छ। यिनै सन्दर्भमा यहाँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्दै यो चरण, प्रथम चरण आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।